तानाशाहको हुलिया। स्कुल जाने बाटोमा जुलुस पोखिएपछि केटाकेटीलाई लाग्दो रहेछ 9वटा मस्तिष्क 3वटा मुटु, निलो रगत, उल्टा फर्किएका पाखुरा टाउका पाइतला, बडेमान अक्टोपस जस्तो हुन्छ तानाशाह। तर त्यस्तो हुँदैन तानाशाह। चुनावी घोषणापत्रमा कोरिएको पूर्व पश्चिम रेलमार्ग जस्तै स्ट्रेट हुन्छ। तानाशाही व्यवस्थामा गुरुल्किएर धरतीलाई ठुङ्गिरहने कुनै पहाडी मार्गमा जस्तै प्रति सेकेन्ड थ्रेट हुन्छ। आमाका जिन्दगी गिटीमै कुटिएपछि बुबाका उमेर म्यारिज लुडो र क्यारम बोर्डका एक गिलास रक्सीबाजीमै लुटेपछि ठान्दा रहेछन् भोकले रन्थनिएका केटाकेटी। मोटु पत्लु कार्टुनमा आलु समोसा खाने मोटु हो तानाशाह। तर तानाशाहले आलु खाँदैन, पहाडमुनि सुरुङ खन्दै माटो र ढुङ्गा खानी खान्छ। इतिहासका इनार र संविधानमा नभएका धाराका पानी खान्छ र नभुल्ल पर्छन् केटाकेटी। गडेउला, धमिरा, छिचिमिरा, छेपारा जस्ता कस्ता हुन्छन् तानाशाह। जब आफ्नै सखीको बलात्कार र हत्या हुन्छ, अदालतमा चस्मदित साक्षी बक्छन् केटाकेटी। तर त्यही अदालतबाट जब बलात्कारी फुलमाला लगाएर संसद घर जान्छ, डराउँदा रहेछन् केटाकेटी, सोच्दा रहेछन् टाउको मानिसको, तिघ्रा सिंहको अनि पखेटा बाजको भएको स्फिङ्स हो तानाशाह। तर त्यस्तो विचित्र रूप पनि हुँदैन तानाशाहको। चट्ट दौरा सुरुवाल पहिरेको हुन सक्छ, आफ्ना भारदारी सभामा दिल्लगी गरिरहेको हुन सक्छ, जन्मदिनमा सडक बालबालिकालाई चक्लेट र खेलौना बाँडिरहेको हुन सक्छ। चोकचोकमा जब सशस्त्र फौज दौडिरहेका हुन्छन्, रमाइलो लाग्दो रहेछ केटाकेटीलाई। ठोकुवा गर्दा रहेछन् पब्जी ब्याटलमा जित्ने नै तानाशाह हुन्छ। तर त्यस्तो जहिल्यै कहाँ हुन्छ, आजकल ब्यालेटबाटै पनि तानाशाहको जन्म हुन्छ। तानाशाहको पनि हाम्रा जस्तै निशस्त्र हात खुट्टा आँखा नाक कान हुन्छ। तर ऊ हामीभन्दा बढ्तै हाँस्छ, बढ्तै रुन्छ, हामी जस्तै सडकमा ठाडो ठमठम्ती हिँड्छ। यति हो यति हो रात परेपछि भने दरबारमा सर्प झैँ घिस्रिन्छ, गुडुल्किन्छ र जिब्रो लपलपाउँछ। धन्यवाद।